के छ खोइ? खोइ खोइ पप्पी खाऊ खाऊ। ओहो हेर्नुहोस् त, अब यो चाहिँ
भनेपछि दुर्गा प्रसाई त नाति नातिनाको धनी हुनुभएछ अहिले।
यो मेरो नाति खाऊ खाऊ।
सम्पूर्ण सुविधायुक्त स्विमिङ पुल पनि छ। अहिले त साना बालबालिकालाई जूमा लैजानै पर्दैन जीवजन्तुको बारेमा। विद्यालयभित्रै विभिन्न किसिमका जीवजन्तुको संरक्षण गरेर दुर्गा प्रसाईद्वारा सञ्चालित तक्षशिला एजुकेसन फाउन्डेसनमा शिक्षा दिइँदो रहेछ। यहाँ सैद्धान्तिक मात्रै होइन, व्यावहारिक शिक्षा समेत प्रदान गरिँदो रहेछ। नेपालको पूर्वाञ्चलमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको विद्यालय तक्षशिला एजुकेसन फाउन्डेसनको विशेषता आज हामी भिडियोमा देखाउँदैछौँ।
अनि बच्चा बच्चीले कमसेकम खरायो देखुन्, यी मुसा देखुन् होइन, जू जाने नपर्ने किन उनीहरूलाई एक्सपिरियन्स होस् न, बच्चाहरूले सबै देखेर।
अरे जू जानै नपर्ने के हो यो? यो कालिज पनि रहेछ,
कालिज पनि अब यो फुलिरहेको छ नि,
टर्की पनि रहेछ।
यो माधव कुमार नेपाल जस्तो ठुस्स फुलिराखेको हुन्छ हो कि नि?
हजुर, उता अर्को के हो यो?
त्यो पनि त्यही हो, टर्की नै हो ल होइन।
टर्की नै हो? ए, यो त पाण्डेको साथी जस्तो छ त।
यस होइन, चाइनिज चिनी हाँस भन्छ, चाइनिज हाँस।
हजुर, चाइनिज हाँस, हाम्रो डाक्टर निरञ्जनको छोरा।
डाक्टर निराजनको छोरा। यी एकै ठाउँमा राखेर यी सबै ल हेर्नुहोस्,
ए ए ए ए भनेपछि कुनै विभेद छैन है।
छैन छैन,
क्लासमा पढ्न आएका अरू बच्चा र तपाईँको नाति सँगसँगै बसेर खाना खाने, एउटै खाना खाने।
एकै ठाउँमा सबै एउटै खाना।
तपाईँ सानो बेलामा कतिको चकचके हुनुहुन्थ्यो? विद्यार्थीहरूसँग, साथीभाइसँग कतिको झगडा गर्ने, शिक्षकसँगै झगडा पर्थ्यो कि पर्दैन थियो कि?
सानो बेलामा त यस्तो थियो, सानो बेलामा चाहिँ शिक्षकहरूसँगै झगडा पनि पर्थ्यो। अनि अर्को कुरो के थियो भन्दाखेरि म कहिले पनि एउटै बाटो जाँदिनँ थिएँ, फर्केर आउँदा एउटै बाटो आउँदिनँ थिएँ, ग्याङ फाइट भइहाल्थ्यो।
ए कोही बच्चा खेल्दैछन्, कोही हाँस्दैछन्, कोही रुँदैछन्, होइन?
रुँदैछन् यस्तै, कोही नाक कोट्याउँदैछन् होइन।
हजुर।
ए यहाँ हेर्नुहोस्, ए कोही यहाँ सुतिराखेका छन्,
ए सुताउने ठाउँ पनि छ।
एकजना सुतेला, एकजना।
छ नि सबै चाहिन्छ नि।
ए अचम्म रहेछ त, स्कुलमा सुत्दिने, निद्रालाई सुत्दिने।
ल,
सुतिने। यहाँ हेर्नुहोस् कुर्सी, कुर्सी बच्चाको साइजको कुर्सी, बच्चाको सोफा होइन।
बच्चाको लागि, बच्चाकै साइजको है। हजुर, फुटबल ग्राउन्ड पनि रहेछ दाइ। ओहो, यो त अन्तर्राष्ट्रिय स्तरको गेमै खेलाउन मिल्ने एरिया छ त।
अब गेमै खेलाउनलाई सबै तयारी हुँदैछ।
कति हो यसको क्षेत्रफल, कति दाइ यो विद्यालयको?
यसको यो विद्यालयको 2 बिघा हो क्षेत्रफल।
हजुर,
अब फुटबल सबै यतिमा पुग्छ, विद्यार्थीहरूलाई पुग्छ।
यतापट्टि तपाईँले फुटबल मैदान देख्नुभयो भने बास्केटबल कोर्ट चाहिँ भित्रैपट्टि देख्न सकिन्छ। दिइन्छ।
म जस्तै बन्नुहोस्, ठग नहुनुहोस्, सहकारी नठग्नुहोस्, ब्याङ्क नठग्नुहोस् हो। किन म त ठग होइन नि त, म त एफिलिएसन दिएन र मैले तिर्न सकिन्थेँ। एफिलिएसन दिएको थियो भने म 9 अरब रुपियाँ क्षति भयो।
तपाईँलाई ठगिरहेछन् धेरैले अहिले।
मलाई ठगिरहेछन्, म त राज्यबाट भिक्टिम भएको मान्छे।
नेपालको पूर्वाञ्चलकै पहिलो अन्तर्राष्ट्रिय स्तरको विद्यालय होइन सर?
एक्ज्याक्टली। यो वर्षदेखि हामी 3DI New Zealand introduce गर्दैछु। यो एउटा डिजिटल टेक्नोलोजीको एउटा कोर्स हो न्युजिल्यान्डबाट।
हजुर हजुर
This includes artificial intelligence, coding, drones, robotics and VFX movie making.
हजुर।
एउटा स्टेट अफ आर्टको हामी एउटा स्टुडियो, डिजिटल स्टुडियो यहीँ गर्दैछौँ हामी।
ओहो, हजुर, बनिसकेका छ? ए हजुर हजुर।
अहिले लेटेस्टमा चाहिँ मैले जान्दा, मैले जहाँसम्म बुझेको छु, यदि म राइट छु भने यही स्कुलको नाम हरेक व्यक्तिको मुखबाट पनि सुनेको छु। अब अन्य स्कुल यहाँका ठुल्ठुला नाम नलिउँ, त्यहाँ पढिराखेका साथीभाइका छोराछोरीले पनि त्यहाँ सोद्धा पनि यो स्कुलमा चाहिँ नजानु है भनेको चाहिँ मैले भेटाएको छु।
हजुर,
भनेपछि यहीँ अहिले चाहिँ अब ऊ
यो स्कुलको नाम मात्रै होइन, यो स्कुलले दिने शिक्षा छोरीको भविष्यको लागि एकदमै गुणस्तरीय छ भन्ने लागेरै तपाईँ यहाँ आउनुभयो।
भन्ने लागेर पनि फेरि ऊ चाहिँ युरो किड्समा पढेको नानी हो, यहाँ पनि बिर्तामोडमा, त्यसमा चाहिँ बन्टेश्वरी मात्रै छ।
हजुर हजुर।
3 साल चाहिँ त्यहाँ पढ्यौँ, पढाइयो। त्यहाँ पछि चाहिँ युरो किड्सले पनि यहीँ रिकमेन्ड गर्यो।
ए
बच्चाहरूलाई यी हस्पिटलै छ यहाँ, कुरो बुझ्नुभयो नि?
ए ए हजुर, प्राथमिक उपचार विद्यालयमै।
ए विद्यालयमै प्राथमिक उपचार, मोनिटर सहितको, कोही बिरामी हुँदाखेरि केही पऱ्यो भने
हजुर हजुर। ए हजुर, आकस्मिक रूपमा केही पऱ्यो भने डक्टर एम्बुलेन्स आउनुभन्दा अगाडि यहाँ फर्स्ट एडको व्यवस्था।
यहाँ सबै हुन्छ। यहाँ फर्स्ट एडदेखि लिएर आइसियुकै सुविधा छ।
अँ
अरू हस्पिटलमा, काठमाडौँमा वीर हस्पिटलमा आइसियु यतिको छैन। मेरो नाति पनि यहीँ पढ्छ, मेरो नाति बाहिर जाँदैन।
ए हजुर
जस्तो मेरो हस्पिटलमा म उपचार गर्छु नि, त्यही भएर मेरो हस्पिटलमा मान्छेहरूले विश्वास गर्छन्।
हजुर,
भनेपछि यो पनि मेरो नातिनी नै हो नि त होइन।
हो हो।
यिनको भविष्य के भने
यहाँ पढ्ने बच्चा बच्ची सबै हजुरका छोरा नातिनी।
छोरा नातिनी हुन्। अब यिनीहरूको के छ भन्दाखेरि यहाँबाट +2 गरिसकेपछि एमबिबिएस गर्नु पऱ्यो भने आफ्नै मेडिकल कलेज बन्यो।
हजुर
सबै साउथ इन्डियन टिचर ल्यायौँ, अनि मैले सबै चाहिँ चेन्ज गराइदिएँ क्या यहाँको।
हजुर।
म्यानेजमेन्ट पुरै चेन्ज।
सब म्यानेजमेन्टदेखि लिएर बस्ने खाने सबै उनीहरूलाई एकदमै। अब जस्तो यस्तै एउटा कुरो हो, मेरो नाति र अरूको नाति एउटै होइन, अनि
हजुर, एउटै हो, शिक्षा एउटै हो, खाने लाउने एउटै हो, एउटै हो।
शिक्षा एउटै हो, क्लास एउटै हो, सबै कुरा एउटै हो नि त। अनि बराबर अब म मेरो नातिलाई म बाहिर नलाने हिसाबले नै मैले गरेको हो यो।
हजुर, तपाईँले भर्खर भर्खर विद्यालय लिएर सञ्चालन गर्नु भएको छ, तर यसलाई त गुठीमा लैजान्छु भन्दै हुनुहुन्छ शिक्षा मन्त्रीले। तपाईँको लगानी त फेरि बालुवामा पानी होला जस्तो छ।
त्यो पैसा दिएर लाँदा भइहाल्यो नि, हामीहरू भएको लगानी गरेको सरकारले पैसा दिनु, सुमना श्रेष्ठजीले दिनु पैसा होइन।
हजुर,
अब उहाँले कहाँबाट ल्याउनुहुन्छ होइन, उहाँले आफ्नो घरबार बेच्नुहुन्छ कि आफ्नो श्रीमान विदेशी हुनुहुँदो रहेछ त्यहाँबाट ल्याएर पैसा दिनुहुन्छ कि होइन। विदेशी, तर उहाँको श्रीमान विदेशी छन् होइन, हुन पनि सक्छ, डलरमा पैसा पे गरेर लाँदा हुन्छ।
तर दाइ, गरिबका छोराछोरीले पढ्ने एउटा स्कुल, धनीका छोराछोरीले पढ्ने अर्को स्कुल, यो विभेद अन्त्य गर्नलाई त गुठीमा लैजानु राम्रै होइन र?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। सबैभन्दा पहिला त तिमी सरकारी स्कुल राम्रो बनाऊ न, सरकारी स्कुल राम्रो बनाऊ। तिम्रो सरकारी स्कुल बन्द भइसक्यो, तिम्रो सरकारी स्कुलमा पढ्ने मान्छे छैनन्, हो कि होइन?
हजुर हजुर हजुर, 700 विद्यार्थी पुग्यो।
अहिले 700 पुग्यो, हामीले लिँदाखेरि 200 थियो 1.5 वर्ष अगाडि, अहिले 700 पुग्यो।
हजुर, कतिजनालाई रोजगारी दिनुभएको छ यहाँ? 100जना शिक्षक स्टाफ गरेर 100जनाले प्रत्यक्ष रूपमा रोजगारी पाइराख्नु भएको छ भने अप्रत्यक्ष त धेरैले रोजगारी पाउनु भएको छ है।
क्लासरुम
निकै स्ट्यान्डर्ड छ त दाइ।
यो स्ट्यान्डर्ड त नेपालमा कहीँ पनि छैन,
ओहो, नेपालमै नभएको स्ट्यान्डर्ड तपाईँले मेन्टेन गर्नु भएको छ।
मेन्टेन गरेको छु मैले।
तपाईँले डाँडाको स्कुल छैन यस्तो?
छैन, यस्तो कुर्सी कहीँ पनि छैन।
कहीँ छैन है।
मलाई धान्छ,
बस्न मिल्छ है यसमा, ठुलो मान्छे पनि बस्न मिल्छ।
ए मिल्छ नि, धानिहाल्छ नि, ठुलै मान्छेलाई कम्फर्टेबल हुन्छ होइन।
धुलोमा तपाईँले एक दुई कक्षा त धुलोमा भुइँमा बसेर पढ्नु भएको थियो है, यस्तो ठाउँमा बसेर कहाँ पढ्न पाइन्थ्यो?
हाम्रो पालामा त पाटी अनि माटो लिएर जानुपर्थ्यो, धुलो माटो लिएर गएर यसरी मिलाएर अनि क ख भनेर छेस्काले लेखेर पढेको।
छेस्काले लेख्ने होइन?
अनि बिहान आमाले एउटा अन्डा दिनुहुन्थ्यो खाजालाई, त्यतिखेर पैसा थिएन, अनि त्यो अन्डा बोकेर अनि स्कुल जाँदाखेरि 1 घन्टा हिँडेर जाँदाखेरि त्यो बच्चा एउटा अन्डा, त्यो अन्डा कतिमा बिक्री हुन्थ्यो थाहा छ? 10 पैसामा बिक्री हुन्थ्यो त्यतिखेर।
त्यही अन्डा नि गोजीमै फुटेको अनुभव होला नि।
त्यो कहिले कहिले त्यो गोजीमा फुटेर होइन खाजा खान पाइँदैन थियो। यो पहिलाको कुरो त छोडिदिउँ, त्यतिखेर बोर्डिङ स्कुलै थिएनन्,
हो हो,
पहेँलै हुने होइन।
होइन, गोजीबाट बाहिरै निक्लिन्थ्यो, लाज हुन्थ्यो नि।
त्यो अर्थात् त्यो कुरै छोडिदिउँ न, त्यो त दुःखको कुरो त होइन। त्यो ठाउँबाट आज यो ठाउँमा आउँदाखेरि अर्कै आनन्द छ। के छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, त्यस्तो बच्चाको उमेरमा खाली खुट्टा स्कुल गएर होइन, अनि पुग्दा पुग्दै 1 घन्टा हिँडेर जाँदाखेरि त्यो बच्चा 1 घन्टा हिँडेर जाँदाखेरि भोकै हुन्थ्यो नि, भोक लागिहाल्थ्यो।
हो,
अनि के पढ्थ्यो? हाम्रो पालामा के पढाइ भयो र?
भएन।
तपाईँले मकै गोजीमा हालेर हिँडेको अवस्था याद छ कि छैन?
मकै पनि हालेर हिँडेको छु, मुरै हालेर हिँडेको छु म भाइ, घाँस काटेको, भैँसी दोको, गोबर सोरेको, अहिले पनि पाडा निकाल्छु म।
हो।
मै पार्न आउँछ हजुर।
मै पार्न आउँछ त, मै कति पारेको पारेको घर र कुरो पारेर ठेकी मदानी।
ल, अब तपाईँ त्यो अवस्थाबाट आएर अहिले 5 स्टार लेभलको विद्यालय चलाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा त नसोचेको परिवर्तन आयो, अमूल परिवर्तन आयो। अब यो ठाउँबाट शिक्षा लिएकाहरूले चाहिँ कस्तो शिक्षा पाउँछन्, उनको जीवनमा कस्तो परिवर्तन आउँछ, जीवन उपयोगी शिक्षा दिइराख्नु भएको छ कि फेरि यहाँ पढेर पनि विदेशै पठाउने गरी पढाइरहनु भएको छ?
म यस्तो छ, मेरो प्रिन्सिपल सरहरू पढ्नुभएको मान्छे हो उहाँहरू है, म नपढेको मान्छे होइन।
हो
तर मैले यो स्कुल एउटा मैले होइन लगानी गर्ने खोल्ने मैले गर्दै त्यति हो। अब म हरेक सरहरूलाई, हरेक प्रिन्सिपल भयो, हरेक प्रोफेसरहरूलाई के भन्छु भने तपाईँहरूले दिएको ज्ञान यही देशमा काम लागोस् होइन।
हो,
जस्तो मैले त्यतिखेर गोजीमा अन्डा बोकेर गएँ, मकै खाएँ, घाँस काटेँ, गोबर सोरेँ होइन, सबै कुरा त मेरो लागि त एसेट हो नि जिन्दगीमा, मेरो त्यो त सम्पत्ति हो। त्यसलाई मैले ग्रहण गरेर नै म अघि बढेँ। आज म सबैजनालाई के भन्छु, म जस्तो बन्नुहोस् तपाईँहरू,
नेपालमै उपयोगी हुने किसिमको शिक्षा यहाँबाट दिइन्छ।
किसिमको शिक्षा म जस्तै बन्नुहोस्, ठग नहुनुहोस्, सहकारी नठग्नुहोस्, ब्याङ्क नठग्नुहोस् हो। किन म त ठग होइन नि त, म त एफिलिएसन दिएन र मैले तिर्न सकिनँ। एफिलिएसन दिएको थियो भने म 9 अरब रुपियाँ क्षति भयो।
तपाईँलाई ठगिरहेछन् धेरैले अहिले।
म त मलाई ठगिरहेको छन्, म त राज्यबाट भिक्टिम भएको मान्छे।
हो,
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि सबैजनालाई शिक्षा दिँदाखेरि यही ठाउँमा नेपालमा, यही धरतीमा काम लाग्ने खालको शिक्षा होस्।
हो, अब अवश्य पनि। तपाईँ सानो बेलामा कतिको चकचके हुनुहुन्थ्यो? विद्यार्थीहरूसँग साथीभाइसँग कतिको झगडा गर्ने, शिक्षकसँगै झगडा पर्थ्यो कि पर्दैन थियो कि?
सानो बेलामा त यस्तो थियो, सानो बेलामा चाहिँ शिक्षकहरूसँगै झगडा पनि पर्थ्यो। अनि अर्को कुरो के थियो भन्दाखेरि म कहिले पनि एउटै बाटो जाँदिनँ थिएँ, फर्केर आउँदा एउटै बाटो आउँदिनँ थिएँ, ग्याङ फाइट भइहाल्थ्यो।
एउटा प्रश्न, जस्तो तपाईँले नर्सरीदेखि एमडीसम्म पढ्ने अब सबै कुरा चाहिँ बनाउँदै हुनुहुन्छ एमबिबिएस एमडीसम्म, कहिलेकाहीँ लाग्दैन म चाहिँ पढिनँ, सँगै विद्यार्थीहरूसँग आएर एक दुई दिन त पढ्नु पो पर्छ कि क्या भन्ने लाग्छ कि?
होइन, मैले पढिरहेको छु, आज पनि पढिरहेको छु नि जिन्दगीमा, आज पनि मैले पढिरहेको छु होइन सर। मेरो जिन्दगीमा हरेक दिन क्लास हुन्छ,
ए, स्टेप बाई स्टेप पढ्दै सिक्दै हुनुहुन्छ तपाईँ।
क्लास भइरहेको छ। अब वैशाख 6 गते इलाममा अर्को क्लास हुन्छ।
तपाईँले कुन सब्जेक्ट लिएर चाहिँ पढ्ने अब?
अब त मैले पढिरहेको छु राजनीतिक सब्जेक्ट लिएर, नागरिकहरू बचाउने सब्जेक्ट लिएर पढिरहेको छु। मलाई मेरो यसको जवाब चाहिँ मेरो छोरीसँग माग्नु। मेरो छोरीले के भन्छ दाजु, मेरो बाबा पढेको थियो भने हामी पनि अमेरिकातिर गएर जन्मिन्थ्यौँ कि के हुन्थ्यो, काम मसालजी हुन्थ्यौँ कि के हुन्थ्यौँ भन्छन् छोरीले।
होइन, तपाईँले पढेको भए त अहिले तपाईँ कहाँ यहाँ हुनुहुन्थ्यो त? अनि
हो त्यही हो।
दर्शकवृन्द, दुर्गा प्रसाई मेडिकल व्यवसायी मात्रै होइनन्। दुर्गा प्रसाईको व्यक्तिगत लगानीमा अन्तर्राष्ट्रिय स्तरको विद्यालय, त्यो पनि 5 स्टार लेभलको स्कुल झापाको बिर्तामोडमा सञ्चालनमा आइराखेको छ। यहाँ नेपाली विद्यार्थी पढ्छन्, नेपाली शिक्षकले पढाउने होइन, विदेशका शिक्षकहरू आएर नेपालमै अध्यापन गराइरहेका छन् भन्ने सुन्दा तपाईँलाई पनि आश्चर्य लाग्न सक्छ। आज हामी त्यो देखाउँछौँ। र धनीले मात्रै पढ्ने होइन, यहाँ गरिबले पनि पढ्छन्, स्कलरसिपमा पनि पढ्छन्। पढ्न नपाएका, शिक्षाबाट वञ्चित भएका 4 जना बालबालिकालाई आज दुर्गा प्रसाईले विद्यालयमा भर्ना गराउँदै हुनुहुन्छ निःशुल्क रूपमा पढ्ने गरी। त्यो पनि देखाउनेछौँ। आउनुहोस्, अगाडि बढौँ। सर नमस्ते, प्रिन्सिपल हुनुहुन्छ हजुर,
नमस्ते। Yes, I am the academic director of the school.
academic director. कस्तो छ विद्यालयको अहिलेको अवस्था, कस्तो छ?
It is very good. After Durga sir आउनुभयो अनि after he has taken the school, यो स्तरदेखि लिएर यतिसम्म पुगिसक्यो एक वर्षमा।
हजुर
केम्ब्रिज पनि यहाँ हामी इन्ट्रोड्युस गरेको।
हजुर।
इस्टर्न नेपालमा this is the only school that is having Cambridge. यो केम्ब्रिजको सर्टिफिकेसन बच्चाहरू पाएपछि पछि गएर युनिभर्सिटीको स्टडिजमा मोर देन 20,000 युनिभर्सिटीमा डाइरेक्ट दाखला पाइहाल्छ त्यसमा।
नेपालको पूर्वाञ्चलकै पहिलो अन्तर्राष्ट्रिय स्तरको विद्यालय होइन सर?
एक्ज्याक्टली। यो वर्षदेखि हामी 3DI New Zealand introduce गर्दैछु। यो एउटा डिजिटल टेक्नोलोजीको एउटा कोर्स हो न्युजिल्यान्डबाट।
हजुर हजुर
This includes artificial intelligence, coding, drones, robotics and VFX movie making.
हजुर।
एउटा स्टेट अफ आर्टको हामी एउटा स्टुडियो, डिजिटल स्टुडियो यहीँ होइन गर्दैछौँ हामी।
ओहो, हजुर, बनिसकेका छ? ए हजुर हजुर।
किन त्यसको लाइसेन्सको प्रक्रिया छ, अरू कुराहरू छ, तर यो बच्चाहरूको लागि एउटा लाइफ चेन्जिङ एक्सपिरियन्स हुन्छ जुन आजको आवश्यकता छ। हाम्रो जुन प्रेजेन्ट कम्प्युटर एडुकेसन छ, त्यो एडुकेसन एकदमै अब्सोलिट हो, 10 वर्ष पुरानो, 20 वर्ष।
हजुर। त्यहीँ जाउँ, त्यहीँ जाउँ। त्यो जुन ठाउँ बन्दैछ अहिले त्यो क्लासरुम, त्यही क्लासरुममा गएर थप कुरा गरौँ।
त्यो अहिले सुरु भएको छैन, अहिले लाइसेन्स मात्र साइन गरेको छु।
ल बच्चा, तपाईँ के एडमिसन गर्न आउनुभएको?
ए ओके ओके। ए
छोरी के हो तिम्रो नाम?
Akanksha Kharel.
आकाङ्क्षा खरेल।
आकाङ्क्षा खरेल, कति क्लासमा भर्ना हुने अब?
1 class.
1 क्लासमा? ए गुड।
ल राम्ररी पढ्नु है। ल
सरसँग अलिकति कुरा गर्छु। छोरीलाई लिएर एडमिसन गर्न आउनु भएको छ तक्षशिला एजुकेसन फाउन्डेसनमा, किन तक्षशिला रोज्नुभयो तपाईँले?
होइन, मैले चाहिँ अब म पनि यहीँ बिर्तामोडमा जन्मेर बिर्तामोड 2-4 पाने बासिन्दा हुँ।
हजुर
अहिले यहाँ बजारमा धेरै स्कुल त भने जस्ता पनि छन्, तर चाहिँ हरेक स्कुलको अब नजानेको चाहिँ छैन।
हजुर।
अहिले लेटेस्टमा चाहिँ मैले जान्दा, मैले जहाँसम्म बुझेको छु, यदि म राइट छु भने यही स्कुलको नाम हरेक व्यक्तिको मुखबाट पनि सुनेको छु। अब अन्य स्कुल यहाँका ठुल्ठुला नाम नलिउँ, त्यहाँ पढिराखेका साथीभाइका छोराछोरीले पनि त्यहाँ सोद्धा पनि यो स्कुलमा चाहिँ नजानु है भनेको चाहिँ मैले भेटाएको छु।
हजुर।
भनेपछि यहीँ अहिले चाहिँ अब ऊ
यो स्कुलको नाम मात्रै होइन, यो स्कुलले दिने शिक्षा छोरीको भविष्यको लागि एकदमै गुणस्तरीय छ भन्ने लागेरै तपाईँ यहाँ आउनुभयो।
भन्ने लागेर पनि फेरि ऊ चाहिँ युरो किड्समा पढेको नानी हो, यहाँ पनि बिर्तामोडमा, त्यसमा चाहिँ बन्टेश्वरी मात्रै छ।
हजुर हजुर।
3 साल चाहिँ त्यहाँ पढ्यौँ, पढाइयो। त्यहाँ पछाडि चाहिँ युरो किड्सले पनि यहीँ रिकमेन्ड गर्यो।
ए हजुर, भनेपछि यो क्षेत्रको उत्कृष्ट विद्यालय है।
आऊ छोरी।
विद्यालय जहाँसम्म मैले सुनेसम्म र जानेसम्म।
हजुर हस् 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 हस्।
हस्, धन्यवाद।
अब यसमा यस्तो छ नि त, अरू अरू स्कुलहरूमा जुन हामीले अब हस्पिटल फेसिलिटी छ है बच्चाहरूलाई होइन, अब बच्चाहरूलाई यी हस्पिटलै छ यहाँ,
हजुर हजुर। ए ए हजुर, प्राथमिक उपचार विद्यालयमै।
ए विद्यालयमै प्राथमिक उपचार मोनिटर सहितको, कोही बिरामी हुँदाखेरि केही पऱ्यो भने
हजुर हजुर, ए हजुर, आकस्मिक रूपमा केही पऱ्यो भने डक्टर एम्बुलेन्स आउनुभन्दा अगाडि यहाँ फर्स्ट एडको व्यवस्था।
यहाँ सबै हुन्छ। यहाँ फर्स्ट एडदेखि लिएर आइसियुकै सुविधा छ।
अत्याधुनिक आइसियुकै सुविधा हो।
अरू हस्पिटल काठमाडौँमा वीर हस्पिटलमा आइसियु यतिको छैन।
हजुर, छैन।
ल यी सबै कुरा सबै रेडी छ। खोइ डक्टर खोइ?
डक्टर पनि स्ट्यान्ड बाई, विद्यालय समयभरि डक्टर स्ट्यान्ड बाई।
स्ट्यान्ड बाई सबै कुरा। किनभने मेरो चाहना के हो भने मेरो नाति पनि यहीँ पढ्छ, मेरो नाति बाहिर जाँदैन।
ए हजुर,
जस्तो मेरो हस्पिटलमा म उपचार गर्छु नि, त्यही भएर मेरो हस्पिटलमा मान्छेहरूले विश्वास गर्छन्।
हजुर,
भनेपछि यो पनि मेरो नातिनी नै हो नि त, होइन?
हो हो।
यिनको भविष्य के भने
यहाँ पढ्ने बच्चा बच्ची सबै हजुरका छोरा नातिनी।
छोरा नातिनी हुन्। अब यिनीहरूको के छ भन्दाखेरि यहाँबाट +2 गरिसकेपछि एमबिबिएस गर्नु पऱ्यो भने आफ्नै मेडिकल कलेज बन्यो, नर्स पढ्नु पऱ्यो भने आफ्नै मेडिकल कलेज बन्यो।
हजुर, हजुर,
ल यो चाहिँ हाम्रो तिमी स्टाफ नर्स होइन,
चिकित्सक। हजुर
Good morning, namaskar.
चिकित्सक।
हजुर,
I'm a staff nurse, registered staff nurse of Takshashila Progressive English School.
A okay,
I'm very happy to provide care to our little children.
हजुर,
Direct, so I'm very glad.
okay.
नमस्ते नमस्ते नमस्ते।
ए आहा,
मेरा नाति नातिना आमै आमै आमै। ल यी यसरी के छ खोइ?
ए
खोइ खोइ पप्पी खाऊ खाऊ। ओहो हेर्नुहोस् त, अब यो चाहिँ
भनेपछि दुर्गा प्रसाई त नाति नातिनाको धनी हुनुभएछ अहिले।
यो मेरो नाति
हजुर,
खोइ खाऊ खाऊ।
हाम्रो डाक्टर निराजनको छोरा।
डाक्टर निराजनको छोरा। यी एकै ठाउँमा राखेर सबै।
ए ए ए ए भनेपछि कुनै विभेद छैन है।
ल हेर्नुहोस्, छैन छैन,
क्लासमा पढ्न आएका अरू बच्चा र तपाईँको नाति सँगसँगै बसेर खाना खाने, एउटै खाना खाने।
एकै ठाउँमा सबै एकै एउटै खाना, एकै खाना होइन।
आहा, ल
के छ? नमस्ते। खै नि नमस्ते गरेको? नमस्ते, ठिक छ नि? नमस्ते, राम्रो पढ्नु ल। यस्तो छ। यो अर्कै लाइफ छ फेरि यहाँ आउँदा।
अर्कै रहेछ।
अर्कै लाइफ छ, हेर्नु न
बाहिर त पुरै सुनसान थियो, कोही छैन कि के हो विद्यार्थी भन्ने थियो, भित्रपट्टि त भरिभराउ हुनुहुँदो रहेछ नानी बाबुहरू।
यहाँ हेर्नु त। खायौ? ठिक छ, मिठो छ, मिठो छ।
कस्तो छ?
यस्तो छ केटाकेटी, अर्कै लाइफ छ नि, यहाँ छोडेर हिँड्न मन लाग्दैन।
ल, तपाईँलाई तनाव भयो भने त एकचोटि स्कुल छिर्यो भने त रिफ्रेसमेन्ट त बच्चा बच्चीले गराइदिने रहेछ है।
गराउँछन्, हेर्नु त कति माया हुन्छ है। यी यसरी गरेको छ व्यवस्थापन यिनीहरूलाई। ल बाई बाई बाई।
ल बाई, सबैजनालाई बाई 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 बाई।
खै एकपल्ट फेरि सबैजनालाई यसरी चुम्मा खाउँ त, लु त बाई बाई चाइना चुङ बाई। एकै सालमा भर्ना भएका 50 जना हो, यसपालि 200 नयाँ विद्यार्थी 200 आयो।
50 है। यसपल्ट कति भर्ना भयो दाइ? 200 नयाँ विद्यार्थी
अब ठाउँ राख्ने ठाउँ छैन।
भनेपछि त यो बिल्डिङ अर्को फेरि बनाउनु पर्ने अवस्था आउला।
होइन, हामीले यसो गऱ्यौँ नि त, सबै साउथ इन्डियन टिचर ल्यायौँ।
हजुर हजुर,
अनि मैले सबै चाहिँ चेन्ज गराइदिएँ क्या यहाँको सब म्यानेजमेन्टदेखि लिएर बस्ने खाने सबै उनीहरूलाई एकदमै।
म्यानेजमेन्ट पुरै चेन्ज।
अब जस्तो यस्तो एउटा कुरो हो, मेरो नाति र अरूको नाति एउटै होइन, अनि
हजुर, एउटै हो, शिक्षा एउटै हो, खाने लाउने एउटै हो, एउटै हो।
शिक्षा एउटै हो, क्लास एउटै हो, सबै कुरा एउटै हो नि त। अनि बराबर अब म मेरो नातिलाई म बाहिर नलाने हिसाबले नै मैले गरेको हो यो।
हजुर,
त्यसले गर्दाखेरि यहाँ एकदमै राम्रो शिक्षा हुन्छ।
यो विद्यालय +2 लेभलमा कहिले जान्छ त अब? अहिले त 10 क्लाससम्म छ।
अहिले 10 क्लास गयो, अब एसएलसी पास गर्ने बित्तिकै जान्छ।
ए ए ए
एमबिबिएस तपाईँलाई थाहा छ, एउटा विद्यार्थी यहाँबाट चाहिँ नि युरोक्रिसमा भर्ना भएर भनौँ न, भर्ना भएर एमडी एमएस डक्टरसम्म हुने हामीसँग भयो नि त।
हजुर हजुर।
अब मेडिकल कलेज नर्स हुने पनि भयो क्या एकै ठाउँ।
अब यो तपाईँले भर्खर भर्खर विद्यालय लिएर सञ्चालन गर्नु भएको छ, तर यसलाई त गुठीमा लैजान्छु भन्दै हुनुहुन्छ शिक्षा मन्त्रीले। तपाईँको लगानी त फेरि बालुवामा पानी होला जस्तो छ।
त्यही त, त्यो पैसा दिएर लाँदा भइहाल्यो नि। हाम्रो भएको लगानी गरेको सरकारले पैसा दिनु, सुमना श्रेष्ठजीले दिनु पैसा होइन।
हजुर,
अब उहाँले कहाँबाट ल्याउनुहुन्छ होइन, उहाँले आफ्नो घरबार बेच्नुहुन्छ कि आफ्नो श्रीमान विदेशी हुनुहुँदो रहेछ त्यहाँबाट ल्याएर पैसा दिनुहुन्छ कि होइन।
विदेश श्रीमानसँग मागेर पो दिनुहुन्छ।
तर तर तर
विदेशी, तर उहाँको श्रीमान विदेशी छन् होइन, हुन पनि सक्छ, डलरमा पैसा पे गरेर लाँदा हुन्छ।
तर दाइ, गरिबका छोराछोरीले पढ्ने एउटा स्कुल, धनीका छोराछोरीले पढ्ने अर्को स्कुल, यो विभेद अन्त्य गर्नलाई त गुठीमा लैजानु राम्रै होइन र?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। शिक्षा सबै मान्छे हेर्नुहोस् पृथ्वीमा जन्मेको हो, बाँच्न पाउँछ, गर्ने नगर्ने आफ्नो कुरा हो।
हजुर,
मसँगैको साथीहरू भैँसी चराएर बसिरहेका छन्, अनि म चाहिँ अघि बढेँ भनेर हुँदैन नि, मिहिनेत गर्नु पऱ्यो नि त, होइन?
हजुर
मिहिनेत गर्ने नगर्ने भन्ने कुरा पनि हुन्छ एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि सबैभन्दा पहिला त तिमी सरकारी स्कुल राम्रो बनाऊ न, सरकारी स्कुल राम्रो बनाऊ। तिम्रो सरकारी स्कुल बन्द भइसक्यो, तिम्रो सरकारी स्कुलमा पढ्ने मान्छे छैनन्, हो कि होइन?
हजुर हजुर हजुर।
अनि तिमीले अर्काको स्कुल मेरोमा ल्याउँछु भनेर कल्पना गर्न सक्ने कुरा हो त्यो? त्यो हुने कुरा हो? यहाँ हेर्नुहोस् है, हेलो नमस्ते,
नमस्ते। ल, यो किन्डर गार्डन होइन दाइ?
ल हेर्नुहोस् त, किन्डर गार्डन।
हजुर
अनि यो खालको सुविधा सरकारी स्कुलमा दिनु नि, दिँदा हुन्छ नि।
हजुर।
उसले हेरौँ, सरकारी स्कुलमा दिनु नि। ल जाउँ जाउँ,
ल, कोही बच्चा खेल्दैछन्, कोही हाँस्दैछन्, कोही रुँदैछन् होइन?
ल जाउँ। रुँदैछन् यस्तै, कोही नाक कोट्याउँदैछन् होइन?
हजुर।
ए यहाँ हेर्नुहोस्, ए कोही यहाँ सुतिराखेका छन्।
ए सुताउने ठाउँ पनि छ।
छ नि, सबै चाहिन्छ नि।
ए अचम्म रहेछ त, स्कुलमा सुत्दिने, निद्रा लागि सुत्दिने,
ल,
सुतिने। यहाँ हेर्नुहोस् कुर्सी, कुर्सी बच्चाको साइजको कुर्सी, बच्चाको सोफा होइन?
बच्चाको लागि, बच्चाकै साइजको है। हजुर।
छोरी सुते कि यस्तो छ।
निन्द्रा पुग्यो नानी?
ल
निन्द्रा पुगेको छैन जस्तो छ नानीलाई। ल, खेल्ने ठाउँ पनि छ पुरै है।
यी माछा पनि छन् यहाँ, यी माछाहरू छन् यस्ता, यसरी बनाएको छ झर्ना।
झर्ना पनि भइहाल्ने रहेछ।
ए पानी यसरी चल्दो रहेछ है यो।
यो माछा कहाँ ल्याएको दाइ?
यो माछा हाम्रै आफ्नै थियो, प्रोडक्ट भएको, माथि सेफ्टीमा थियो, त्यहाँबाट ल्याएको।
हजुर। ए ए ए
दाइ यो प्लास्टिकको फुल हो।
त्यो त प्लास्टिकको फुल हो। अनि अब यो बच्चाहरूको खेल्ने ठाउँ हो,
तक्षशिला महोत्सवै गराउनु भयो यहाँ?
अस्ति महोत्सव गराएको।
ए ए ए
अनि बच्चा बच्चीले कमसेकम खरायो देखुन्, यी मुसा देखुन् होइन, जू जाने पनि नपर्ने, किन उनीहरूलाई एक्सपिरियन्स होस् न, बच्चाहरूले सबै देखेर।
अरे अरे, जू जानै नपर्ने के हो यो? यो कुन कुन प्रजातिको खरायो दाइ?
यो खरायो चाहिँ अब विभिन्न प्रजातिको छ, यो खरायोको सम्बन्धी चाहिँ मलाई थाहा छैन, तर मेरो भनाइ यहाँबाट निस्किँदाखेरि बच्चाहरूले गाई सुद्धा दुहुने भएर, भैँसी सुद्धा दुहुने भएर निस्क्यौँ।
हजुर। यो के हाँस हो यो
यो हाँस हो।
कि टर्की हो?
टर्की त यो रिसाको रिसा गर्छ टर्की।
ए अन्त यो अर्को के हो यो कालो?
यो तित्रा भन्छ।
ए तित्रा,
यसको चाहिँ मासु भयङ्कर चखिलो हुन्छ, मिठो।
तिन तारे तित्रिक गरेर कराउने यही हो? ए कालिज पनि रहेछ,
कालिज पनि। अब यो फुलिरहेको छ नि,
टर्की पनि रहेछ।
दाइ यो चरा त हजुरलाई पनि बोक्छ कि होइन?
यो माधव कुमार नेपाल जस्तो ठुस्स फुलिराखेको हुन्छ, हो कि नि?
हजुर। उता अर्को के हो यो?
त्यो पनि त्यही हो, टर्की नै हो।
टर्की नै हो?
ल होइन, यस
ए ए ए यो त पाण्डेको साथी जस्तो छ त।
होइन,
हजुर। ल यहाँ के हो यो? यो चाहिँ के हो? हाँस छ त यहाँ, चाइनिज हाँस।
चाइनिज चिनी हाँस भन्छ, चाइनिज हाँस।
ए चाइनिज हाँस है। यसको विशेषता के?
होइन, यो ठुलो हुन्छ, कराउँछ, त्यही हो। यसको मासु खाँदैनन् खास गरेर, यो उयो सो पिस हो।
हजुर।
लु जाउँ।
ल अब यतापट्टि आउनुहोस्। यो फुटबल ग्राउन्ड पनि रहेछ दाइ। ओहो, यो त अन्तर्राष्ट्रिय स्तरको गेमै खेलाउन मिल्ने एरिया छ त।
अब गेमै खेलाउनलाई सबै तयारी हुँदैछ।
कति हो यसको क्षेत्रफल कति दाइ यो विद्यालयको?
यसको यो विद्यालयको 2 बिघा हो क्षेत्रफल।
हजुर
अब फुटबल सबै यतिमा पुग्छ, विद्यार्थीहरूलाई पुग्छ।
हजुर।
मिनी फुटबल
टोटल विद्यार्थी सङ्ख्या कति पुग्यो अहिले यो तक्षशिला एजुकेसन फाउन्डेसनमा?
अहिले 700 पुग्यो।
700 विद्यार्थी पुग्यो।
हामीले लिँदाखेरि 200 थियो 1.5 वर्ष अगाडि, अहिले 700 पुग्यो।
हजुर। कतिजनालाई रोजगारी दिनुभएको छ यहाँ? 100 जना शिक्षक स्टाफ गरेर 100 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाइराख्नु भएको छ भने अप्रत्यक्ष त धेरैले रोजगारी पाउनु भएको छ है।